हेलो गाइस, फेरि पनि सबैजनालाई welcome छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ भ्लग अघि नै सुरु गर्छु भनेर सोचिरहेको थिएँ, तर हामी चाहिँ अलिकति बाहिर निस्किनु परेर चाहिँ मैले गर्न पाइनँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ नेपाली मेला होइन, युकेमा आएर हाम्रो चाहिँ फर्स्ट टाइम हो होइन। यता आज चाहिँ हामी ग्रुपै छौँ। यता पनि welcome छ। के छ त अनि, सन्चै?
सन्चै छु।
ल है, पहिलोचोटि त होइन है भ्लगमा?
पहिलोचोटि होइन,
पहिलोचोटि चाहिँ होइन ल।
मेलामा चाहिँ पहिलोचोटि।
मुकबाङ गर्ने मान्छे यता नै हुनुहुन्छ है। अनि दिदीलाई पनि welcome छ। के छ अनि दिदी, सन्चै हुनुहुन्छ? ल, फर्स्ट टाइम होइन मेलामा?
मेरो त फर्स्ट टाइम हो।
हाम्रो सबैको फर्स्ट टाइमै हो।
हामी त अहिलेसम्म गएको पनि छैन।
हामी चारजनाकै फर्स्ट टाइम है। हामी चारजनाकै फर्स्ट टाइम हो। दुईजना यता हुनुहुन्छ।
चारजना मात्रै हो?
पाँच, ए हामी पाँचजना पो रहेछ। ड्राइभर यता हुनुहुन्छ।
मलाई बिर्सेँ कि क्या हो।
दुईजना चाहिँ अगाडि हुनुहुन्छ। अहिले पछि तपाईँहरूलाई देखाउँछु। अनुहार चाहिँ वरिष्ठ मान्छेहरूलाई अलि लास्टमा मात्रै देखाउनु पर्छ क्या।
अब ड्राइभर नै बनाएपछि त यसो तलब पनि आउँछ होला।
अनि आज नेपाली मेलामा के के हुन्छ त तपाईँहरूले चाहिँ म एकदम मजाले देखाउने छु। कस्तो हुन्छ हामीलाई नि त्यस्तो चाहिँ खासै थाहा छैन, तर हामी चाहिँ नेपाली मेलामा हाम्रो चर्च पनि जाँदै हुनुहुन्छ। अनि हामीले चाहिँ त्यहाँ सुसमाचारहरू सुनाउनेदेखि लिएर सबै कुरा, अब स्टलहरू के के हुन्छ, खानेकुराहरूदेखि लिएर सबै डान्स गेम सबै हुन्छ नि है, हुन्छ होला, नो आइडिया। आज कस्तो हुन्छ, के के हुन्छ तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ अहिले जाँदैछौँ। अहिले चाहिँ 11 बजिसक्यो। अनि हामी चाहिँ अलिकति ढिलो भयो जस्तो नि लाग्यो, तरै पनि अब नेपाली मान्छे अब जता गए पनि नेपालकै टाइम हुँदो रहेछ। त्यही भएर चाहिँ हामी चाहिँ जाँदैछौँ यसरी। आज सन्डेको दिन अलिअलि बिजी बिजी नै छौँ। आइलाइनर नै लगाउँ भनेको आएको छिमछिम पनि अब आज त बिर्सिरहेछ, हेर्नु न। अघि म रुममा चाहिँ खासमा मस्कारा र लाइनर लिन गएको साथीहरू, आजभोलि त के हो, कुरो त जति नै हुन त अब उमेर गएर पनि होला भाइ, मेरो त कुरो त सब जे गर्छु भन्दा नि बिर्सिहाल्ने कि। अघिदेखि याद दिमागमा थियो म लिन्छु भनेर, तर जुन कुरो लिन गएको त्यो कुरो बिर्सेर अर्को कुरो लिएर आएको छु कि। यस्तो छ भने के गर्नु होला?
फेरि उमेर पनि 30 दुना 60 पुगिसक्यो।
अब 40 पुगिसकेपछि यस्तै हुने रहेछ है गाइजहरू।
ए, 40 पुगिसक्यो।
अनि पुगिसक्यो त अब कति चाहिँ टाइम छ त अनि? वन जङ्गल यस्तो छ, मौसम दामी, चिसो चिसो हावा आइरहेछ होइन, यस्तो दामी, यतिको भाग्य चाहिँ रहेछ जे होस् हाम्रो। ल गाइस, अब चाहिँ हामी आफ्नो डेस्टिनेसनमा आइपुगेका छौँ होइन। एकदम राम्रो भयो हाम्रो यात्रा।
म त
20 मिनट भन्नु मात्र हो, तर अलिकति टाढो रहेछ।
बाहिर पनि त लेनमा पार्किङ
टाइम चाहिँ अलिकति लाग्यो होइन।
रोडमा।
पुरै बजाइरहेछ त्यहाँ, के के बजाइरहेछ।
अनि आज सन्डे हो नि त, फ्री त हो नि, सबैले यहीँ पार्किङ गरेर रहेछ त।
ल निस्क्यौँ गाइजहरू। के हो?
कहाँबाट हो है, कहाँबाट हो?
यता। Welcome छ तपाईँलाई पनि।
Thank you so much.
के छ त अनि, सन्चै?
आज एकदम ठिक छ होइन।
कस्तो लाग्यो?
नेपाली मेलामा आएको, तर छिर्ने कहाँबाट हो भन्ने कुरो छिर्ने यतैबाट हो त?
थाहा छैन, कन्फ्युज। कताबाट छिर्ने? म्याप हेर्नु नि त अनि, नत्र भने। हँ? ल अब चाहिँ हामी बाटो खोज्दैछौँ, कताबाट छिर्ने के छिर्ने भन्ने हामीलाई अत्तो पत्तो थाहा छैन नि त। अनि किनभने पहिलोचोटि आएपछि त अब यस्तै हो, कन्फ्युज अलिअलि भइ नै हाल्छ। अनि हामी चाहिँ यता बाटो खोजिरहेछौँ, सबजना आउने क्रम जारी नै छ। मौसमले चाहिँ हामीलाई खतरा साथ दिएछ गाइजहरू होइन, यस्तो बवाल साथ दिएछ। मौसम एकदम खुलेको छ क्या आज। आज ह्याप्पी दिन रे कि, नेपाली मेला भएर खुसी भयो रे, त्यही भएर चाहिँ आज मौसमले पनि थाहा भइरहेछ। कस्तो नेपालको भाइ भएर कि पत्ताहरू हेर त गाइजहरू, सब झरेरहेछ नि त भुइँमा। यता रहेछ है। आमामामा, सबजना नेपाली भएकैमा पुरै उत्तर रेडी हुँदै हुनुहुन्छ। यता रहेछ नि त। नेपाली मेला युकेमा हार्दिक स्वागत छ। भिडियो बनाऊ।
गणेशसँग म उता गाडी।
जना झन्डा, नेपालको झन्डा, युकेको झन्डा बोकेर सबजना खुसियाली मनाउँदै हुन्छ यता। वाह, खोइ कहाँ हुन्छ? सरी, यता। ओ स्टलहरू चाहिँ यता रहेछ, स्टलहरू यता रहेछ। डोको नाम्लो पनि रहेछ है गाइजहरू यता है। ओ my God, डोको नाम्लो कहाँ जाने? ए यता त लुगाहरू रहेछ यसरी। वाउ, कस्तो दामी दामी ब्यागहरू के है। अचारहरू नेपाली अचार चाहिँ होला होइन सबै। सुपर पारा। त्यो माछाको हो। आउनु दिदी। ए यता यस्तो रहेछ।
अनि हामी चाहिँ जता घुमा घुमा गर्छौँ केटाहरू।
हो
यहाँ आउनु यति धेरै दुःख पाएँ दाइ।
हो त अनि
त्यही त भने हामी त झन् कहिले आएको मान्छे हो,
कस्तो कहिले आएको मान्छे भनेको कस्तो हो?
2 वर्ष अगाडि आएको थियो हामी।
हामी झन् पहिलोचोटि हो।
हो।
डक्टर्स।
ए
डक्टर्स होइन,
के खानुभएको एक्लै एक्लै? अनि दाइ
आलु निम्की जस्तै छ हौ यो, खै के हो के हो, आलुदमसँग मिसाएको निम्की छ के हो?
के हो यो त नेपाली अचार हो के हो?
सुन्तला मिसाएको होइन नि है।
होइन तुन्तला त अलिकति सुन्तले रङमा त।
कति खानु यस्तो गर्दाखेरि
यता छौँ सबैजना।
ए बुझेँ।
यतिको चाहिँ हुनुपर्छ है। आफ्नो संस्कृतिको पहिचान यता गर्नुभएको छ उहाँहरूले। आमामामामामा, हामी त हराइ भई कता हो कता हो, चारैतिर फैलिएको छ मान्छेहरू त। ओ सेट। एनसिसी युकेको युथ एनसिसी युके ग्रुपलाई चाहिँ हामीले भेटिसकेका छौँ यता। खोज्दा खोज्दा कहाँ हो कहाँ हो भने जस्तो, तर पनि हामीले चाहिँ भेट्यौँ यता।
ए यता पो खिच्नु पर्ने त।
यता हुन्छ।
सबैलाई मलाई, तिमीलाई, हामीलाई, सबैलाई। हालेलुया, हालेलुया, प्रभु येशू ख्रीष्टको, प्रभु येशू ख्रीष्टको। हालेलुया। सबैजना नाचौँ है, गाउँ घुँडादेखि टाउको शिरसम्म गरौँ है सबैजना। घुँडासम्म होइन, कमरसम्म होइन, घुँडासम्म होइन, कमरसम्म होइन, चुर्लुम्मै डुब्न चाहन्छु प्रेमको सागरमा, चुर्लुम्मै डुब्न। सबैजना डुब्नु है येशूको प्रेमको सागरमा। जुरेली जस्तो होइन, जुरेली झै होइन, भँगेरी झै होइन, जुरेली झै होइन, भँगेरी झै होइन, जस्तै उड्न चाहन्छु येशूको प्रेमको आकाशमा, चुर्लुम्मै उड्न चाहन्छु प्रेमको सागरमा।
के हो पुरै लुक चेन्ज? आमामामा, पुरै आज त के हो अर्कै देखिरहेको छ त। दिदी खोइ?
दिदी आएन।
आमामा। तपाईँहरू त अलि अगाडि गरे।
यो गर्मीमा पानीको
गाइस, मेरो चाहिँ होइन क्यामेराको ब्याट्री सकेर म चाहिँ मोबाइलमा खिच्दैछु।
आदरणीय प्रमुख अतिथिज्यू, नेपाली मेलाका प्रमुख संयोजकज्यू, आदरणीय अतिथि महानुभावहरू तथा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुबा,
अनि अहिले चाहिँ हामी यता, हामी चाहिँ यता छौँ, हामी चाहिँ यता छौँ। मेरो चाहिँ ठ्याक्कै यो क्यामेराको ब्याट्री सकेर मैले चाहिँ मोबाइल युज गर्नुपर्ने अवस्था भयो।
नेपाली क्रिस्चियन सोच युकेको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ।
अनि यता चाहिँ हामी पुरै सुसमाचार सुनाउने क्रममा छौँ। हामी चाहिँ नाच्दै गाउँदै सुसमाचार बाँड्ने महिमा गर्दैछौँ।
जय मसीह, नमस्कार।
यता चाहिँ सबैजना यता हुनुहुन्छ।
नेपाली क्रिस्चियन चर्च युके 28वटा मण्डलीहरू मिलेर बनेको दर्ता भएको च्यारिटी साझा सङ्गठन हो, जहाँ पूर्व पश्चिम, उत्तर दक्षिण, पहाड तराई सबै जाति सबै भाषीका विश्वासीहरू येशूको प्रेममा एकताबद्ध भएर अघि बढिरहेका छौँ। संसारभर येशू ख्रीष्टको प्रेम, शान्ति र आशाको सन्देश बाँड्नु हो। हाम्रो सहभागिता केवल धार्मिक उद्देश्यका लागि मात्र नभई सामाजिक सद्भाव, मेलमिलाप र
हामी चाहिँ भोक लागेर अनि हामीले चाहिँ मोमो अर्डर गरेका थियौँ।
मोमो आइसक्यो यहाँ हो।
मोमो खोइ ओ डब्बामा रहेछ। ल अब चाहिँ हामी पेट पूजा गर्नु पर्यो।
मोमो लिएर भाइ क्या
खाँदैछौँ होइन मोमो।
मोमो आउँदैछ र मोमो
मोमो आमा मोमो हेर्नु यता। ओ my God, ओ मोमो मोमो खस्यो भने त गयो त अनि।
अनि पर्दैन कि अड्डिरहेको राम्रोसँग यार।
ल एउटा ठाउँ खोजौँ भाइ, न नजर झऱ्यो भने त गयो त। मोमो आयो गाइस, मोमो आयो, हाम्रो मोमो आयो। मोमो खानुपर्छ अब। यस्तो छ अब यता। ए सबजना खाँदै हेर्नुहुन्छ, खाएर बस्नुपर्छ। खोइ यो बस्ने ठाउँै पाइँदैन कि, झऱ्यो भने फेरि बर्बाद भयो त नि।
त्यही त भनेको त। लु
बस्नै अप्ठ्यारो भयो क्या,
बस्नु
म ट्राई गर्दैछु,
हुडीले दिएन।
भोलिले थिएन
ल म ट्राई गरेँ है। यो चिकन हो नि है।
लु दाइ हानौँ न।
ल
खै त खाऊ न, न म नखाने।
मोमो आयो।
ल मोमो त गयो, पहिला चपाउ न।
ल गाइस, हाम्रो चाहिँ मोमो पनि खाएर सकिसक्यो।
के को गाइज
अनि दाइले चाहिँ हामीलाई कोक ल्याउनु भयो, दाइले पनि धेरै धेरै धन्यवाद होइन। अनि त्यसपछि फेरि पनि अगाएर ए हो, अनि त्यसपछि नगएर फेरि पनि हामी चाहिँ आमामामामा what is this, एकैछिन ल चम्चा चम्चा चम्चा।
मैले होइन, उता दिदीले चाहिँ है। छोड, यो चाहिँ अलिक हेर्न लायक रहेछ यो सेल चाहिँ।
ल गाइस, मैले चाहिँ एउटा मोमो चाहिँ ट्राई गरेँ है।
यो सेलरोटी चाहिँ अलिक हेर्न लायक छ।
अघि अर्कै थियो, अहिले अर्कोले चाहिँ let's try.
यो खोइ यो चाहिँ चाखौँ हामी पनि। के छ र मरिलानु
टमेटो चाखा चाखौँ है।
यो ठिक छ,
अघिकै मिठो लाग्यो मलाई मोमो, यो अलिक गुलियो गुलियो टाइपको हो। अघिको मिठो लाग्यो क्या मोमो।
यो ठिक छ।
दिदी ट्राई गर्नु त त्यो मोमो खानु न, दिनु। त्यही त भने है, सेलरोटी सुके नाच लागे जस्तो छ।
अर्को वर्ष मैले पनि ठेला राख्छु, एक प्लेट 7वटा मोमो बेच्छु। हो।
आया हातै गल्यो भाइ।
रोटी खाए जस्तो रहेछ मोमो पनि।
सबजना के गर्नु, बस्ने ठाउँ छैन, अब यत्तिकै हान्ने हो सबैजनालाई,
त्यही त भनेको त, सुके नाच लागेको रोटी।
ठाउँ नै छैन क्या।
होइन, ल्याउने मान्छेको गल्ती हो नि यो त। नै नखाने भए त्यो त हुल्लो भयो। पैसातिर ल्याएपछि अलिक हेरेर ल्याउनुपर्छ।
रिभ्यू दिउँ रिभ्यू दिउँ रिभ्यू दिउँ।
अनि यस्तो खालको ल्याउनु पर्छ नि त। यो चाहिँ मिठो लाग्यो। यो चाहिँ हेर्नु गाइस, यो चाहिँ सुकेर होइन मर्न आँटेको जति भएर छ।
अन्त
त्यही देखाएको दिदी। ए के हो यो? What is this? सेलरोटी त हो नि,
सेलरोटी जस्तै छ है।
सेलरोटी हो नि यो।
होइन,
थाहा चाहिँ हुन त केटा मान्छेहरूले अलि थाहा हुँदैन, के थाहा हो, केटा मान्छेले खाना पायो भइगयो भनेर अब के गर्नु।
के थाहा हुँदैन किन हाम्रो हतारमा झ्याप्प उठाएर ल्याएको एक म त सक्दिनँ।
यो चाहिँ मिठो लाग्यो है।
होइन, यो यस्तो भयो भने चाम्रो हुन्छ क्या, यस्तो च्याप्टो चाहिँ नि चाम्रो हुन्छ क्या हेर्दै।
यो चाहिँ दामी। ल गाइस, मैले चाहिँ होइन नेपाली मेलामा चाहिँ एउटा अचार पनि लिएँ। यो होइन टिमुरको अचार हो, चित्र 5 पाउन्ड मात्र, 5 पाउन्डमा चाहिँ मैले लिएँ होइन। यता यति धेरै भिड छ हेर्नु, आमामामामामा।
दिनुहुने भारत सरकारको प्रथम युद्ध लड्दै बेलायतका लागि नेपाली राजदूत आजको यस ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि महामहिम अगमको विकास हुनुको साथै संस्कृति मार्फत बुद्ध भूमिको देश, वीर गोर्खालीहरूको कथा बोकेको देश, यो सुन्दर नेपालमा लाखौँ पर्यटकहरूलाई आकर्षणका लागि आकर्षण बनाउने, पर्यटन क्षेत्रमा पनि टेवा पुर्याउने उद्देश्यहरूका साथ बेलायतको
ए यहाँ चाहिँ अब हाम्रोमा कुलमान घिसिङज्यू पनि आउनुभएको छ माझमा।
कति हो कति हो सपोर्ट।
ऐतिहासिक हाम्रो नयाँ पिँढीहरूका नेपालीहरूको
ल अब चाहिँ हामी लगभग सबै प्रोग्राम सकेर चाहिँ अब हामी घरतर्फ जानुपर्छ। अनि यता चाहिँ हामी सबैजना बसिरहेछौँ यसरी। ओ ठाउँ चाहिँ एकदम रमाइलो नै छ होइन। त्यो पुछौँ, यता घोडा छ कै, अनि मान्छेहरू चाहिँ पुरै फोटो खिच्दै लस्करै हुनुहुन्छ यता। अनि अब चाहिँ हामी बिहानै आएको थियो नि त, अनि त्यही भएर थकाइ पनि लाग्यो। अनि अब हामी एकछिनमा घर जान्छौँ पनि होला है त।
गर्मी भयो।
म तपाईँलाई देखाउँछु नि। यता लिम्बू डान्स, लिम्बू कल्चरकोहरू यसरी नाच्नुहुन्छ। कस्तो राम्रो रहेछ हेर्नु। यस्तो हुन्छ कि यता चाहिँ उहाँ चाहिँ डान्स गर्दै हुनुहुन्छ। ल ल ल, यस्तो हुन्छ डान्स। एकछिनमा मेरो बुढा आफ्नै बुढा नचिनिराखेको कारण चाहिँ उहाँले लुगा फेरेर आउनु भएको रहेछ।
गाइस, यो लुगा चाहिँ मैले जितेको है
कहाँ कसरी भन्नु हो, केमा गबै हो र?
पुसअपमा। ऊ आना सलिम
कसरी पाउनुभयो तपाईँहरूले यो भन्नु त?
अब के च्यालेन्ज होला नि?
ए सही हो।
15 14 15।
नाइस। 50 बनायो, 50। 35, 36। ल 38।
Oh, sorry guys.
आमामामामामामा, मलाई चाहिँ नल्याइदिएको। भिडियो हेर्ने हो।
ठिक छ।
ल।
मन पऱ्यो?
नचिनिरहेको त अनि यो चाहिँ के न के काममा लाउने हो त अनि अरू चाहिँ?
यो चाहिँ रेस्टुरेन्टमा काममा गर्नु।
रेस्टुरेन्ट काममा
गर्ने
अरू बेला त अनि किन गर्नु त यो त ठ्याक्कै।
आनन्द सरले जोस्याइदिएर हो नि, म त किन्ने विचारै थिएन।
किन्नु भएको? हे प्रभु, यसो राजा।
जोस्याउने मान्छे जोस्याइदिएपछि
के काममा त अनि यसको भन्नु त? गाइज, हाम्रो चाहिँ फोटोसुट हुँदैछ यता। Boys versus girls versus.
यो चाहिँ अर्को।
Boys versus girls versus के के हुँदैछ है हाम्रो यहाँ चाहिँ पुरै खतरा हुँदैछ ल है। अब सक्छ त कसैले? सक्दैन नि फेरि। छौँ। भाइलाई कस्तो लाग्यो आज नेपाली मेला?
एकदम बेस्ट, बेस्ट।
राम्रो लाग्यो नि होइन? दिदीलाई ल्याउनु पर्दैन त अनि?
सन्चो भएन, आएन। दिदीको साटै नि म आइदिएको।
हो, ए ल ठिक छ त, राम्रो भयो नि होइन?
एकदम रमाइलो।
रमाइलो भयो होइन?
बेस्ट।
बेस्ट। ल अब हजुरलाई पनि welcome छ मेरो भ्लगमा होइन। हजुर चाहिँ पहिलोचोटि हुनुहुन्छ, हजुरलाई कस्तो लाग्यो आजको नेपाली मेला?
फर्स्ट टाइम हो।
पहिलोचोटि होइन, फर्स्ट टाइम।
मलाई त एकदम रमाइलो लाग्यो, स्पेसली तपाईँहरूलाई भेटेर झन् साह्रो खुसी
हो, अब तपाईँहरू जानुहुन्छ हो? अब कसरी केमा जानुहुन्छ होला?
अब हामी भेटेर खुसी लाग्यो।
बाई बाई। खुसी लाग्यो।
अब आनन्द दाइले मेरो साथीले कहाँ कहाँ लान्छ त्यहीँ त्यहीँ जाने हो म त।
हो ल है, राम्रोसँग जानु, भ्लगहरू हेर्नु।
पछ्याउँदै। फेरि भेट्ने, फेरि भेट्नुपर्छ।
ओके, ल, फेरि भेट्नुपर्छ।
किप इन टच है।
स्योर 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 स्योर। ल अनि के छ, अनि कस्तो लाग्यो त आज तपाईँलाई?
हालिदिन्छु भनेको छुइनँ।
हो, दाइ ह्यान्डसम देखिनु भयो त। आमामामामा। ल बाई बाई, कार्यक्रम चलिरहेछ यता। ल गाइस, अब चाहिँ हामी सबै सकिएर चाहिँ हामी घरतिर जाँदैछौँ यसरी। अब सबैजना सकिन त के सकिन्थ्यो र होइन, अब तर पनि अब जानु परिहाल्यो। प्रोग्रामहरू त अलिअलि हुँदैछ होला, अझै पनि बाँकी नै छ, तर पनि हामीले चाहिँ मेन कुरा सकाएर चाहिँ हामी चाहिँ निस्किँदैछौँ यता। यता हेर्नु, आज चाहिँ मौसम खतरा हो क्या। अनि चाहिँ हामी नि अब घरतिर जाँदैछु यसरी। अनि पहिलोचोटि हो आएको लन्डनमा भएर पनि यसरी नेपाली मेला हुन्छ भनेर पहिला चाहिँ थाहा त थियो, तर आउन पाएको थिएन। यो पालि चाहिँ आउन पायो, तर एकदमै रमाइलो नै भयो साथीहरूसँग यताउति एभ्रिथिङ होइन। अब यस्तै हो। ल खोइ कतातिर हो हाम्रो गाडी चाहिँ? अनि हामी चाहिँ अब जाँदैछौँ। गाइज, आजको भ्लग यति नै म राख्न चाहन्छु। अनि बाँकी समय बाँकी भ्लगमा नै हामी भेटौँला गाइजहरू होइन। अनि यता नि बाई बाई भने जस्तो गरौँ न त, नत्र भने ल बाई बाई। दुईजना त नेपाल पनि जाँदै हुनुहुन्छ, have a safe journey होइन, दुईजना राम्रोसँग जानु होला। ल दिदीलाई पनि बाई बाई। ल बाई बाई, तपाईँलाई पनि बाई बाई। आज त नयाँ पुसअप गरेर रे नयाँ लुगा पाएर हामीलाई त चिन्न पनि छोडेछन् अब। ल ल अब चाहिँ हामी जाँदैछौँ। ल okay, thank you so much, अहिलेसम्म हेरेर इन्जोय गर्नुभयो। अझै पनि हाम्रो भिडियोले धेरै माया साथ सपोर्ट गर्नुहोला होइन। अनि इफ तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Like, comment, share and subscribe गर्न एकदमै खाँचो छ guys. Okay, bye bye, love you all.